स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 9 को च्याप्टर 7 को हामी पढ्न गइरहेको छौँ। ल अब हाम्रो सेसनलाई स्टार्ट गरौँ। ल हाम्रो च्याप्टर 7 को टपिक रहेको छ बुक किपिङ। बुक किपिङ भनेको के हो त्यो हेरौँ है त। सुरुमा त हाम्रो के छ डेफिनेसनमा, act of collecting and recording transactions. के हो त? Act of collecting and recording transaction systematically in order of dates, हैन। ट्रान्जेक्सन्सहरूलाई चाहिँ कलेक्ट गर्ने, हैन, त्यसलाई रेकर्ड गर्ने कसरी त? सिस्टमेटिक अर्डरमा, हैन, एउटा सिस्टममा, इन अर्डर अफ डेट्स, हैन, डेट्सको आधारमा, हैन। अब कुन काम कुन दिन भएको छ, हैन, त्यो डे वाइज एउटा हाम्रो डेट हुन्छ नि त, त्यो डेटमा चाहिँ हामीले अब ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने, हैन, कलेक्ट गर्ने, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बुक किपिङ भनेर भन्छौँ है त। अब हाम्रो अर्गनाइजेसनमा के छ है त? Organization needs to maintain or record the financial transactions. अब हाम्रो अर्गनाइजेसनमा हाम्रो डे टु डे धेरै एक्टिभिटिज हुन्छ नि, डे टु डे, ओके। अब हाम्रो अर्गनाइजेसनमा के काम हुन्छ त? अब यो बिजनेस अर्गनाइजेसन छ भने हाम्रो बाइङ एन्ड सेलिङ्स, हैन, बाइङ एन्ड सेलिङ प्रोसेस, गुड्सहरूलाई किन्ने बेच्ने कामहरू हुन्छ, हैन। त्यो किन्ने बेच्ने काम त हामीले मुखले भनेर मात्रै गरेर हुँदैन, हैन, त्यसलाई त हाम्रो एउटा सिस्टममा एउटा रेकर्ड गर्नुपर्छ नि, एउटा डकुमेन्टेसन हुन्छ नि त हाम्रो, हो त्यो डकुमेन्टेसन गर्ने, हैन, त्यसलाई रेकर्ड गर्ने, त्यसलाई आफ्नो बिजनेसमा कसरी हाम्रो कामहरू भइरहेको छ भनेर हेर्ने, हैन। अनि हाम्रो मेन उद्देश्य चाहिँ के हो त? प्रफिट एन्ड लस, अब आम्दानी र खर्च, हैन त। अब हाम्रो बिजनेसमा जस्तै हामीले गुड्सहरू बेच्छौँ, हैन, त्यो गुड्स बेच्दाखेरि हाम्रो मेन अब्जेक्टिभ, हाम्रो मेन गोल चाहिँ के हुन्छ त? हामीले कमाउने हो नि त पैसा, हैन, प्रफिट कमाउने हो नि त हो। अब यो प्रफिट र लसलाई चाहिँ क्यालकुलेट गर्ने काम चाहिँ बुक किपिङले हेल्प गर्दो रहेछ। कसरी हेल्प गर्छ त? यो डकुमेन्टेसन गरेपछि, हैन, सबै हाम्रो ट्रान्जेक्सन्सहरू हामीले इन्ट्री गरेर रेकर्ड गरिसकेपछि त्यो आधारमा चाहिँ हामीले प्रफिट र लस चाहिँ क्यालकुलेट गर्छौँ, हैन त। ल अब हाम्रो अर्को के छ त? सो, हैन, so we can understand book keeping as a record of keeping the financial transactions. लास्टमा हाम्रो कन्क्लुजन के आउँछ त? हामीले फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गर्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ त? बुक किपिङ भनेर भन्छौँ है त। ल हाम्रो बेसिक कन्सेप्ट चाहिँ बुक किपिङको यो छ। अब हामी अर्को टपिकमा जाउँ। अब हाम्रो बुक किपिङको कन्सेप्ट, हैन, बुक किपिङको पनि धेरै कन्सेप्टहरू छ, प्रिन्सिपल्सहरू छ, हैन। अब हामी त्यो डिस्कस गरौँ है त। सुरुमा हाम्रो के छ त? प्रिन्सिपल अफ बिजनेस इन्टिटी, हैन, त्यसपछि हाम्रो मनी मेजरमेन्ट, हैन, हाम्रो गोइङ कन्सर्न कन्सेप्ट, कस्टको कन्सेप्टहरू, हैन, अनि हाम्रो एकाउन्टिङ पिरियड, अब पिरियडको कन्सेप्ट भयो, टाइमिङ, हैन, यस्तो कुराहरू, रियलाइजेसन भयो, म्याचिङ कन्सेप्ट छ हाम्रो, हैन, ड्युअल कन्सेप्ट छ। ल अब यो लिस्टहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस् र म यो लिस्टहरूको चाहिँ अब आउने सेसनमा हामी डिस्कस गर्दैछौँ है त। ल भिडियोलाई अलिक ध्यान दिएर हेर्नुहोला। हाम्रो के छ त सुरुमा बिजनेस इन्टिटी कन्सेप्ट। अब बिजनेस भनेको के हो त? हामीले अब हाम्रो एकाउन्टमा हामीले पहिलाको भिडियोजहरूमा नि बिजनेस भनेको के भन्छौँ त? Buying and selling process, buying and सेलिङको process हो, हैन, किन्ने र बेच्ने। अनि हाम्रो अब बिजनेस इन्टिटी कन्सेप्टमा के छ त्यो हेरौँ है त। This concept assumes, हैन, assumes that for accounting purposes the business enterprises and its owner are two separate independent entities. जस्तो एउटा बिजनेसमा हाम्रो बोर्ड अफ डाइरेक्टर हुन्छ। बोर्ड अफ डाइरेक्टर भनेको के हो त? हेड, र हाम्रो अर्को मिड लेभल र लो लेभल हुन्छ, हैन। अब हाम्रो के भन्छ त? It's owners भन्छ नि। ओनर्स भनेको को हो त? बोर्ड अफ डाइरेक्टर्स हाम्रो हाई हेडहरू हो नि। अनि हाम्रो अर्को के छ त? Business enterprise and its owners are two separate entities. जस्तो हाम्रो बिजनेसमा हेडहरू र हाम्रो बिजनेसको कामहरू चाहिँ सेपरेट हुन्छ अरे, हैन। यसले के एज्युम गर्छ त? एकाउन्टिङ पर्पोजेसको लागि बिजनेस इन्टरप्राइज र ओनर्स चाहिँ हाम्रो सेपरेट इन्डिपेन्डेन्ट इन्टिटिजहरू हो, हैन। ल त्यसपछि हाम्रो के छ? Thus the business and personal transaction of its owner are separate.
यो सेन्टेन्सले चाहिँ हामीलाई के भन्यो त? पर्सनल ट्रान्जेक्सन्स जुन बिजनेसमा हुन्छ, जुन अर्गनाइजेसनमा हुन्छ र बिजनेसको ट्रान्जेक्सन चाहिँ हाम्रो सेपरेट हो, होइन? अब जस्तो हामीले बिजनेसमा त अब धेरै एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ, अब त्यो बिजनेसको एक्टिभिटिजहरूलाई पर्सनल कुराहरू हाम्रो सेयर गर्न हुन्छ त? पर्सनल कुराहरू हामीले इन्ट्री गर्नुहुन्छ त बिजनेसमा? हुँदैन नि। हो, ल यो कन्सेप्ट चाहिँ बिजनेस इन्टिटी कन्सेप्टको भयो। अब हाम्रो अर्को के छ त? All the transactions that are made in an organization, अर्गनाइजेसनमा हामीले तयार पार्ने ट्रान्जेक्सन्सहरू बाई the owner है, ओनरले र for personal use and transactions that are made by the organization for office use are different. हाम्रो कुराहरू त सबै सेम नै छ नि, ल्याङ्ग्वेज डिफ्रेन्ट भए पनि बुझ्नको लागि त हाम्रो कन्सेप्ट त एउटै नै हो, होइन त? ल, and it is recorded separately. हाम्रो बिजनेस इन्टिटी कन्सेप्टले चाहिँ के भन्छ त? हाम्रो पब्लिक इन्टरप्राइज, हाम्रो ओनरको र हाम्रो पर्सनल युज होइन, पर्सनल युजको र ओनर भनेको कि अब हाम्रो यहाँ के हुन सक्यो त? बिजनेस र ओनरको चाहिँ पर्सनल युजको कुराहरू चाहिँ एउटै हुनु भएन, एउटै रेकर्ड गर्नु भएन भन्छ है। बिजनेस इन्टिटी कन्सेप्टको कुरा चाहिँ यो हो। त्यसपछि हाम्रो अर्को के छ? Money measurement concept. अब money measurement concept, money measurement भनेको के हो त? मनी भनेको त हामीले पैसा थाहा नै छ होइन, मेजरमेन्ट भनेको के हो त? इभ्यालुएट गर्ने होइन, क्यालकुलेट गर्ने। यो अब मनीलाई इभ्यालुएसन गर्ने, क्यालकुलेट गर्ने कन्सेप्ट हो भन्छ है। के छ त हाम्रो? This concept assumes होइन, यो कन्सेप्टले के एज्युम गर्छ त्यो हेरौँ। That all business transaction must be in terms of money. Business transaction चाहिँ के को आधारमा हुनु पर्यो त? पैसाको आधारमा हुनु पर्यो होइन। That is in the currency of a country होइन, कसको कन्ट्रीको करेन्सी होइन। अब हाम्रो नेपालको करेन्सी के छ त? रुपी छ नि हो। जस्तै अब अरू कन्ट्रीहरूको आफ्नो आफ्नो करेन्सीहरू हुन्छ होइन। त्यो बिजनेस ट्रान्जेक्सनको मेन, अब मनी मेजरमेन्ट कन्सेप्टको मेन कन्सेप्ट चाहिँ के हो त? पैसाको आधारमा चाहिँ ट्रान्जेक्सन्सहरू इन्ट्री गर्ने होइन त हो। ल, त्यही कन्सेप्ट भयो। त्यसपछि हाम्रो अर्को के छ? We should only record transactions that are in terms of money. पैसाको ट्रान्जेक्सन्सहरू छ भने मात्रै हामीले त्यो ट्रान्जेक्सन्सहरू चाहिँ रेकर्ड गर्छौँ है। त्यसपछि हाम्रो इक्जाम्पलमा के छ? If an organization buys goods from market by paying money, such type of transactions are recorded. के भन्छ त? जस्तै हाम्रो एउटा सप छ, हाम्रो भन्दा नि अरूको एउटा अब मार्केटमा एउटा सप छ होइन। त्यो मार्केटमा हामी क्लोथ्स, हामी लुगा किन्न जान्छौँ होइन। त्यो लुगा किन्दा हामी के गर्छौँ त? पैसा तिर्छौँ नि, मनी, अनि हामी लुगा किन्छौँ। हो, यस्तो टाइपको ट्रान्जेक्सन्सहरू जुन क्यासमा भइरहेको हुन्छ हो, यो कन्सेप्टलाई चाहिँ हामीले मनी मेजरमेन्ट कन्सेप्ट भनेर भन्छौँ है। ल, हाम्रो मनी मेजरमेन्ट कन्सेप्टको नि कुरा भयो। अब हामी नेक्स्टमा जाउँ है त, हुन्छ त? ल, नेक्स्टमा जाउँ। हाम्रो के छ नेक्स्टमा? Principle of going concern concept. Going होइन, गोइङ कन्सर्न कन्सेप्ट भन्छ है। अब के रहेछ यो हेरौँ। This concept states होइन, states that business firm will continue to carry on its activities for a indefinite period of time. ल, अब यसलाई यसरी हेरौँ। जस्तो एउटा बिजनेस छ, ल तपाईँले नै एउटा बिजनेस गरिरहनु भएको छ है, बिजनेस गरिरहनु भएको छ। अब यो बिजनेस तपाईँले, अब बिजनेस त तपाईँ लङ टर्मको लागि सोच्नुहुन्छ नि त होइन, मेरो बिजनेस राम्रोसँग चलोस् होइन, मैले पैसा कमाउन सकौँ भनेर हामीले त लङ टर्मको लागि सोचेको हुन्छौँ नि त बिजनेस। हामीले अब एक वर्ष बिजनेस गर्ने अनि अब त्यो अर्को वर्षदेखि चाहिँ नगर्ने, एक वर्षमै हामीले सबै पैसा कमाउने भन्ने त हुँदैन होइन। हो, यसको कन्सेप्ट चाहिँ के हो त? बिजनेस चाहिँ हाम्रो बिजनेस फर्म चाहिँ long term indefinite period of टाइमको लागि चाहिँ हामीले बिजनेस अर्गनाइजेसन खोल्छौँ र त्यो बिजनेस अर्गनाइजेसनमा हामीले कामहरू गर्छौँ। हो, ल गोइङ कन्सर्न कन्सेप्टको कन्सेप्ट चाहिँ यही हो होइन। जस्तो if an amount is spent on an item which will be used in business for many years होइन, मेनी इयर्सको लागि चाहिँ हामीले अमाउन्टहरू चाहिँ स्पेन्ड गर्छौँ होइन। It is going concern concept. जस्तो यो बिजनेसमा यो तपाईँको अफिस छ होइन, यो अफिसमा तपाईँले के किन्नुहुन्छ त? हाम्रो फर्निचर किन्नुहुन्छ होइन, कम्प्युटर किन्नुहुन्छ होइन, इलेक्ट्रोनिक डिभाइसहरू अरू पनि हुन सक्यो होइन। अनि रुमको लागि तपाईँले अब कन्ट्र्याक्ट गर्नुहुन्छ एक वर्षको लागि होइन, एक